सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ एक युवा उद्यमीसँग र उहाँ हुनुहुन्छ आभा बस्नेत। उहाँले छालाका ब्याग, ज्याकेट लगायतका प्रडक्टहरू बनाएर बिक्री वितरण गर्दै आउनुभएको छ र उहाँले यो स्टार्टअपको रूपमा स्थापना गर्नुभएको छ र उहाँले र हाइड लेदर्स नामक एक उद्योग स्थापना गरेर आफ्ना प्रडक्टहरूलाई बजारमा पुर्याइराख्नु भएको छ। क्वेस्ट इन्टरनेसनलबाट एमबिए गर्नुभएकी, मार्केटिङमा एमबिए गर्नुभएकी आभाले आफ्नो लङ टर्म प्लानिङमा यो उद्योगलाई अगाडि बढाउने योजना बनाउनु भएको छ र उहाँले आफ्नो उद्योगबाट स्टार्टिङमै 7 जनालाई रोजगारी समेत दिनुभएको छ। आउनुहोस्, आजको सफल इलममा हामी उहाँलाई स्वागत गरौँ। आभाज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यहाँ मार्केटिङमा एमबिए क्वेस्ट इन्टरनेसनलबाट, अनि त्यस पछाडि कर्पोरेट जब गर्नुपर्ने होइन, भनौँ न त्यही किसिमका जबहरूमा जाउँ भन्ने एउटा एज हुन्छ नि त यो।
हजुर। हजुर।
तपाईँलाई चाहिँ म बिजनेस गर्छु अथवा म अन्टरप्रेन्योर बन्छु, उद्योग गर्छु भन्ने सोच कहाँबाट आयो, कहाँबाट स्टार्ट भयो तपाईँको यो जर्नी?
19 वर्षको हुँदाखेरि बुवाले चाहिँ फर्स्ट टाइम मैले लेदरको इन्ट्रोड्युस गर्नुभएको चाहिँ मेरो आफ्नै बुवाले हो होइन। एउटा कति भने 35 वर्ष अगाडिको लेदरको ज्याकेट मलाई देखाउनु भयो कि बुवाले, अनि नानु हेर यो 35 वर्ष अगाडिको हो, रसियामा किनेको मैले भनेर देखाउनु भयो। अनि मलाई विश्वासै लागेन कि, किनभने नयाँ देखेको थियो हुन्छ नि, एकदम मेन्टेन गरेर राखेर पनि होला हुन त, तर त्यस्तो अचम्म लाग्यो। अनि त्यसपछि ए ल लेदर भनेको चाहिँ एकदम ड्युरेबल, एकदम लङ लास्टिङ प्रडक्टमा पर्दो रहेछ, यो प्रडक्टलाई अलिकति मेन्टेन गर्न सकियो भने चाहिँ एकदमै लङ, एकदमै डेकेडसम्म पनि चल्दो रहेछ भनेर मेरो त्यो बच्चाको दिमागमा छाप पऱ्यो कि खासमा। त्यस्तै गर्दा गर्दै म चाहिँ एमबिए गर्दा गर्दै त्यो आफ्नै आफैले ह्यान्डमेड वालेटहरू बनाउने त्यस्तो गर्न थालेँ, आफैलाई इन्ट्रेस्ट भएर। अनि पछि त्यहीले गर्दा नै म बिजनेसतिर लागेको हो भन्नुपर्ला।
ह्यान्डमेड वालेट बनाएँ भनेर भन्नुभयो यहाँले होइन, त्यो बनाउनको लागि पनि त एउटा सिप हुन्छ नि, आर्ट स्किल केही त चाहिन्छ नि, त्यो चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो त?
हजुर। हजुर। बच्चैदेखि पेन्टिङहरू गरिराख्ने, एकदम गुडियाको लागि लुगाहरू सिलाइदिइराख्ने त्यस्तो खालको बच्चा थिएँ। अनि त्यही भएर यस्तो क्रिएटिभ स्टफहरूमा एकदमै इन्ट्रेस्टेड भएको हुनाले पनि म चाहिँ नयाँ नयाँ कुराहरू सिकिराख्नुपर्छ जस्तो लाग्थ्यो। अनि त्यही भएर ब्याचलर सकिने बित्तिकै चाहिँ मैले आफै टुल्सहरू इम्पोर्ट गरेर अमेरिकाबाट हुन्छ नि, अनि लेदरहरू पनि आफैले खोजेर, त्यो प्योर लेदर हुन्छ नि छाला नै भनेर, पियु लेदर पनि होइन, सिन्थेटिक पनि होइन, जस्ट प्योर छालाको लेदर खोज्नलाई म चाहिँ हुन्छ नि काठमाडौँतिर पनि पुरै घुमेको थिएँ। अनि त्यही मैले सबै उ गरेर चाहिँ आफैले सिलाउन प्रयास गरेको, अनि एकदमै राम्रो भएको थियो।
त जसरी अब सिलाइ कटाइको तपाईँको स्किल भएन भनेदेखि त गर्न सकिँदैन भनेपछि तपाईँले कसरी त्यो पहिलोचोटि नै ब्याग पर्सहरू बनाउनु भएको थियो, सानो वालेटहरू?
सो वालेट त स्ट्यान्डर्ड साइजमै बनाएको हो मैले फर्स्टमै, तर मैले हेरेको चाहिँ युट्युबबाट, युट्युबको भिडियोजहरूबाट पुरै डिटेलली नै भनिदिनुहुन्छ नि त्यता त होइन, यस्तो यस्तो गर्नुपर्छ, लेदरलाई यसरी कटिङ गर्नुपर्छ भनेर, यसरी स्टिचिङ गर्नुपर्छ, टुल्सहरूलाई यसरी युज गर्नुपर्छ भनेर सबै भनिदिनु भएको थियो। सो त्यही अनुसार नै मैले गरेको। हजुर।
भनेपछि तपाईँको ट्रेनिङ युट्युबबाट भयो।
युट्युबबाट। हजुर, त्यही नै।
अनि त्यसपछि पहिलोचोटि के के बनाउनु भएको थियो तपाईँले?
पहिलोचोटि मैले बनाएको भनेको वालेट हो, त्यसपछि कार्ड होल्डर हो, एकदम सानो सानो कुराहरू बनाएको थिएँ। अनि बनाउने बित्तिकै मलाई आफैले राम्रो लागेर अनि गएर आफ्नो बुवा आमालाई देखाएको थिएँ, ए आमा बुवा मैले यस्तो यस्तो बनाएँ भनेर भन्थेँ। अनि बुवा आमाले पनि ओहो कति राम्रो बनायो, मेरो छोरी त कस्तो ट्यालेन्टेड, यत्तिकै फुर्काइदिनु भएको थियो। आफू मक्ख परेर त्यस्तै बनाउँदै बस्ने के त्यो विधामा, त्यस्तै खालको बानी भएर अनि आफै सिक्दै गएँ, एकदम पर्फेक्ट हुँदै गयो। त्यसपछि साइज पनि अनि कटिङ पनि एकदम राम्रो, हात पनि बस्दै गयो हुन्छ नि, स्टिचिङ पनि राम्रो।
अनि तपाईँले पहिलोचोटि बनाएपछि तपाईँले त्यसलाई चाहिँ मार्केटमा, बजारमा अथवा कसरी पुर्याउनु भएको थियो? तपाईँले सोसियल मिडियालाई युज गर्नुभएको जस्तो छ।
हजुर, यस। फर्स्टमा मास्टर्स गर्दाखेरि त केही पनि गरिनँ, आफैले बनाउने अनि राख्ने त्यो स्टकमा राखे जस्तो यत्तिकै हुन्छ नि, आफ्नो रहरले मात्र गरिरहेको थिएँ। तर मास्टर्स कम्प्लिट भएपछि चाहिँ एक दिन चाहिँ आफै हुन्छ नि एउटा स्टोरी हालिदिन्छु नि 24 आवर्समा भनेर यत्तिकै हालेको। फेरि त्यहाँ बिजनेस सुरु गर्दैछु यताउति केही पनि भनेको थिइनँ, यत्तिकै हालिदिँदाखेरि चाहिँ एकदमै स्टोरीको रिप्लाइजहरू आउनु थाल्यो कि वा।
केमा हाल्नुभयो?
अब जस्तै फेसबुकमा इन्स्टाग्राममा राखेको थिएँ दुइटैमा, अनि त्यहाँबाट रिप्लाई आयो कि मलाई, ए कति हो यसको प्राइस, कस्तो मन पर्यो, यो कलर पनि कस्तो राम्रो लाग्यो, म लिन चाहन्छु भनेर मेरो साथीहरूले भन्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ सुरु भएको हो खासमा।
पहिलोचोटि चाहिँ तपाईँको त्यो हेरेर अर्डर भनौँ अथवा साथीहरूले मगाए, तर तपाईँले बिक्री त गर्नुभयो नि, त्यसबाट केही इन्कम त जेनेरेट भयो होला।
या भयो भयो।
कतिमा त्यो कति भएको थियो त्यो चाहिँ सेयर गरिदिनुहोस् न।
मेरो पहिलो वालेट मैले बेच्दाखेरि चाहिँ 1900 आएको थियो हातमा होइन। अनि पछि राम्रै रकम आएको जस्तो फिल भएको थियो, किनभने मैले जब पनि सुरु गरिसकेको थिइनँ, ब्याचलर्स पढ्दा पनि जब गरेको थिइनँ, त्यो इन्टर्नसिपहरू त गरिरहेको थिएँ तर जब नगरेको हुनाले त्यो पैसा आउँदाखेरि ओहो आफ्नै कमाइको पैसा, आफ्नै मेहनतको पैसा जस्तो लागेको थियो कि। अनि त्यो हजुर 1900।
अनि 1900 रुपियाँ आए पछाडि त्यसपछि तपाईँको दिमागमा के चिज चल्यो अनि तपाईँ फेरि अगाडि अब यसलाई बिजनेस बनाउँछु अथवा उद्यम गर्छु भनेर लाग्नुभयो?
मेरो दिमागमा के चल्यो भने ल यो त मेरो इन्ट्रेस्ट पनि हो, मेरो पेसा जस्तो पनि बन्न सक्दो रहेछ, जे होस् मैले यहाँबाट इन्कम जेनेरेट पनि गर्न सक्दो रहेछु, मैले त आफूले पैसा कमाउन पनि सक्दो रहेछु जस्तो भयो। अनि जुन चाहिँ मैले पहिल्यैदेखि बनाइराखेको त्यो स्टकको सामानहरू थियो नि, त्यो बिस्तारै बिस्तारै स्टोरी हाल्दै एभ्री डे जस्तो हाल्दै अनि मजाले बिक्री हुँदै गयो। अनि जे होस् त्यसरी नै भयो, सबै भयो।
बिक्री भयो सबै?
कस्तोसम्म भयो भने त्यो ह्यान्डमेडको लागि छुट्टै मान्छेहरू पनि बोलाउनु पर्ने त्यस्तोसम्म भयो। म रातभरि बसेर बनाइराख्नु पर्ने त्यस्तो पनि भएको थियो कि, किनभने अब ह्यान्डमेड कुरा भयो, त्यो किनेर ल्याउन नमिल्ने, अनि आफ्नै मेहनत त चाहिने, निन्द्रा पनि कहिलेकाहीँ नसुतेर पनि 24 घन्टा पनि काम गरेर बसेको थिएँ मैले सुरु सुरुमा चाहिँ।
अनि कहिलेबाट चाहिँ काममा मान्छेहरू हायर गर्न थाल्नुभयो?
मैले ठ्याक्कै एक हप्तापछि नै हायर गर्नु परिहाल्यो होइन, एकजनालाई हायर गरेको थिएँ। तर के भयो भने अझ आफूले बनाएको जस्तो नहुने कि जस्तो लाग्यो कि मलाई, अझ पर्फेक्सन चाहियो भने जस्तो, किन बल्ल मान्छेहरूले रुचाउँछन् अनि आफ्नो प्रडक्ट रुचाएपछि त आफ्नो ब्रान्ड अगाडि बढ्ने हो नि होइन। अनि त्यही भएर चाहिँ मैले बिस्तारै सिफ्ट गर्दै त्यो ह्यान्डमेड प्रडक्टलाई चाहिँ आफै मसिन मेड प्रडक्ट भनेर अब चाहिँ बल्ल अब मसिनतिर लाग्न थालेँ, त्यस्तो भएको।
फ्याक्ट्री पनि फेरि त्यस पछाडि तपाईँले स्थापना गर्नु पर्यो होला त, घरमा त यो सम्भव भएन।
हजुर हजुर।
अर्डर कसरी आउन थाल्यो अनि तपाईँ फ्याक्ट्रीतिर जानुभयो?
मेरो फर्स्ट मन्थमै चाहिँ एकदमै यसरी के भयो भने एउटा एक्जिबिसन अटेन्ड गरेको थिएँ मैले चाहिँ होइन। अनि त्यसमा चाहिँ पत्रकारज्यूहरूले चाहिँ मलाई अप्रोच गर्नुभयो कि मेरो कम्युनिकेसन स्किल हो कि मेरो इन्टरेक्सन गर्ने स्किल हो कि थाहा भएन, कस्टमरसँग म आफूले बेच्दै थिएँ आफ्नो स्टलको प्रडक्टहरू। अनि त्यसरी चाहिँ पत्रकारज्यूहरू आएर अनि पछि अप्रोच गर्नुभयो, हजुर इन्टरभ्यूको लागि अभाइलेबल हुनुहुन्छ भनेर सोध्नुभयो। अनि त्यसपछि अभियसली छु नि, किनभने आफ्नो ब्रान्ड रेकग्नेसन हुन्छ, आफ्नो प्रमोसन हुन्छ, मार्केटिङ हुन्छ भने किन।
भ्रिकुटी मण्डपमा तपाईँको एक्जिबिसन थियो,
हजुर हजुर। अनि 17औं अन्तर्राष्ट्रिय औद्योगिक मेलामा चाहिँ मेरो ऊ भएको थियो, प्रदर्शनी भएको थियो।
पहिलोचोटि त्यहीँ थियो हो?
हजुर, सबसे फर्स्ट टाइम भनेकै त्यही थियो। अनि त्यहाँबाट पत्रकारज्यूहरूले अप्रोच गरेर मैले इन्टरभ्यू दिँदै गएँ। इन्टरभ्यू दिएपछि चाहिँ के भयो भने ब्रान्ड रिकग्निसन जसरी मेरो 3 इयर्स लाग्थ्यो होला मैले पाउनलाई, त्यो चाहिँ मैले एकदमै छिटो नै पाएँ होइन। अनि त्यो छिटो पाएपछि अब कर्पोरेट अर्डर्सहरू आउनु थाल्यो मलाई, बल्क अर्डर्सहरू हुन्छ नि, 800वटा ल्यापटप ब्याग यस्तो यस्तो भनेर, फाइल ब्याग, हजुर लेदरको, अनि त्यस्तो आउन थाल्यो।
लेदरको
अनि त्यही भएर चाहिँ मैले मसिन मेड प्रडक्टमा स्विच गरिहाल्नु परेको। त्यस्तै गरेर मान्छेहरू पनि हायर गरेँ। सुरुमा त नेपालीहरू हायर गरेँ, किनभने नेपालमा बसेपछि नेपालीहरूलाई नै रोजगार दिन्छु भनेर होइन। अनि पछि उहाँहरूले ल्यापटप ब्याग बनाउनु भयो, तर अलिकति स्किल नभएको भनौँ कि के भनौँ थाहा भएन, अलिकति बाङ्गो टेढो भयो कि, हजुर फिनिसिङ आएन।
फिनिसिङ आएन,
त्यही भएर तर मैले स्याम्पल प्रडक्ट बुझाउनु पर्दा त सबसे पर्फेक्ट प्रडक्ट बुझायो भने त मेरो प्रडक्टलाई ओके भन्नुहुन्छ नि होइन।
ओके हुन्छ, राइट।
त्यही भएर मैले फेरि नेपालीहरूबाट स्विच गरेर फेरि इन्डियनहरूतिरै काम गर्न थालेँ। उहाँहरूको फिनिसिङ एकदमै राम्रो, त्यस्तै गरी मेहनती पनि अति नै मेहनती, रातभरि बसेर पनि काम गर्नुभयो।
सबैजना भारतीय कामदार नै हुनुहुन्छ कि नेपाली पनि हुनुहुन्छ त्यहाँनिर?
नेपाली पनि हुनुहुन्छ।
तपाईँले बनाउने बढी प्रडक्ट भनेको चाहिँ वालेट, ब्याग र ज्याकेटहरू हो।
हजुर।
भनेपछि अहिलेको सिजनमा तपाईँ के बनाइराख्नु भएको छ?
अक्टोबरदेखि चाहिँ लेदरको सिजन भन्ने कुरा भन्छन् कि मान्छेहरूले।
विन्टर।
हजुर, त्यही भएर अक्टोबरदेखि चाहिँ जाडो महिना सुरु हुन्छ। त्यो भनेपछि लेदर प्रडक्ट भन्ने बित्तिकै मान्छेहरूलाई सुरुमा दिमागमा आउने भनेकै लेदर ज्याकेट हो कि।
सो ज्याकेट भएपछि एभ्री डे युजको लागि पनि भयो, त्यस्तै गरेर अलिकति हेर्दाखेरि पनि राम्रो देखिनु भयो होइन। त्यही भएर अहिले रिसेन्टली गएको एकदमै विन्टरको सिजन भएर चाहिँ ज्याकेट हो भन्नु पर्ला। हजुर,
अक्टोबरदेखि अहिलेसम्म तपाईँले यो 2 महिनाभित्रमै कति ज्याकेटहरू बिक्री गरिसक्नुभयो त?
More than 100, more than 100। तर बल्क अर्डर चाहिँ आएन मलाई। अब जस्तै एउटै कम्पनीबाट ए यति धेरै ज्याकेट भनेर चाहिँ आएन, किनभने ज्याकेट भनेको अलि कस्टमाइजेबल बनाउन सक्नु पर्यो।
इन्डिभिजुअल।
त्यस्तै गरेर मान्छेहरूको साइज अनुसार हुन्छ, हाइट अनुसार, वेट अनुसार हुन्छ होइन। त्यही भएर त्यो भएर चाहिँ ज्याकेटहरू चाहिँ सिङ्गल सिङ्गल अर्डर आए पनि एकदमै धेरै आयो, कहिलेकाहीँ दिनमा 7वटा 8वटा पनि आयो। त्यही भएर अहिले चाहिँ ज्याकेट।
अनि त्यो एउटा ज्याकेट बनाउनलाई चाहिँ एउटा कामदारलाई कति दिन लाग्छ? एक दिनमा तयार हुन्छ?
कस्टमरहरूसँग टाइम लिने चाहिँ 7 दिनदेखि 10 दिनसम्म हो, तर मेहनत गरेर काम गर्नुभयो भने 2-3 दिनमा सकिन्छ।
2-3 दिनमा सम्भव छ।
हजुर
र एउटा ज्याकेटको मूल्य चाहिँ, लेदरको सामान धेरै महँगो हुन्छ भनेर भन्छन्, एउटा ज्याकेटको मूल्य चाहिँ कति पर्दो रहेछ त?
हजुर। एउटा ज्याकेटको मूल्य चाहिँ मैले यो भर्खरै ब्रान्ड आफ्नो सुरु गरेको हुनाले मैले चाहिँ सकेसम्म मिनिमम कस्टमा एकदमै हाई क्वालिटी गुड्सहरू जसरी पनि दिन खोजिरहेको छु। त्यही भएर मेरो चाहिँ 14,000 मात्रै हो, जस्तो डिजाइन, हजुर, जस्तो डिजाइन बनाए पनि।
लेडिज जेन्ट्स जुन बनाए पनि
हजुर, राइट,
एउटा फिक्स प्राइस राखिदिनु भएको छ तपाईँले। अहिले तपाईँले आफ्नो मार्केटिङ स्ट्राटेजी होइन, र तपाईँले आफ्नो ब्रान्डको नाम राख्नु भएको छ र हाइट, यो ब्रान्ड नेम राख्नुको पछाडि मार्केटिङको हिसाबले पनि केही चिज छ कि किन यो नाम नै राख्नुभयो तपाईँले?
हजुर। सुरुमा यत्तिकै रहर लागेर गरेको काम भयो होइन। सो त्यो बेलामा पनि लेदर भनेपछि यस्तो लेदरको टाइप्सहरूमा र हाइड पनि पर्छ कि, अनि त्यही भएर गुगल गर्दाखेरि देखिरहेको र हाइड भनेर, अनि त्यही भएर ए अनि पछि सर्च पनि गरेँ नेपालमा कम्पनी छ कि छैन र हाइड लेदर्स भन्ने भनेर, अनि कसैको छैन रहेछ। त्यही भएर यो सुन्दा पनि राम्रो छ, ठ्याक्कै लेदरकै टाइप पनि भयो होइन, र हाइड भने काँचो छाला पनि भयो, अनि त्यही भएर सबै मिलेको हुनाले र हाइड लेदर्स राखेको।
र मार्केटिङ कसरी गरिराख्नु भएको छ त तपाईँले अहिले?
मलाई चाहिँ मिडिया कम्पनीले एकदमै ठुलो हेल्प गर्नुभएको छ एकदमै होइन, किनभने इन्टरभ्युजले गर्दाखेरि, आर्टिकल्सले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि नै मेरो चाहिँ राम्रोसँग प्रमोसन मार्केटिङ भइरहेको छ। हजुर,
यो कच्चा पदार्थहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ, र मेटेरियलहरू?
मैले चाहिँ र मेटेरियल भनेपछि छाला मात्र भएन, त्यस्तै गरेर त्यो बकलहरू हुन्छ, धेरै कुरा हुन्छ नि, अब चेनको कुरा आउँछ, भित्रीको फाइबरको कुरा आउँछ, यो सबै चाहिँ चेन्नईबाटै ल्याउँछु। हजुर,
इन्डियाबाट लिएर हुन्छ कि र मेटेरियलको लागि आफै जानुहुन्छ तपाईँ कि अर्डर स्याम्पल हेरेर भिडियो कन्फरेन्सको थ्रुबाट कसरी गरिराख्नु भएको छ यो चाहिँ?
म आफै यस्तो स्याम्पल पठाइदिनु पनि हुन्छ कहिलेकाहीँ होइन, नत्र मैले आफैले पनि फोटो पठाएर ल मलाई एक्ज्याक्टली सेम यही लेदरको कलर पनि सेम, अब यस्तै टाइप हुन्छ नि, top grain leather, full grain leather भन्ने हुन्छ, लेदरको पनि धेरै थरी हुन्छ होइन। सो यस्तो खालके हाई क्वालिटीको लेदर अनि यस्तो खालके चेन, एकदमै हाई क्वालिटीको चेन जुन चाहिँ इन्डियामा अभाइलेबल छ, नेपालमा छैन, त्यही भएर इन्डियाबाट। हजुर
नेपालसम्म ल्याइ पुर्याउनु कसरी, कुन च्यानलबाट आउँछ यो? तपाईँसम्म आइपुग्दाखेरि चाहिँ कति दिनमा, तपाईँले अर्डर गरेको कति दिनमा तपाईँसम्म सामान आइपुग्छ?
हजुर।
र कस्टम भन्सारमा पनि तपाईँको के कसरी तपाईँले त्यसलाई त्यहाँबाट निकालेर आफूसम्म लिएर आइपुर्याउनुहुन्छ?
ओके, के हो भने लेदरको प्रडक्टहरू चाहिँ ट्याक्स पनि हुन्छ नि, एकदमै गाह्रो छ कि भित्र ल्याउनलाई नै होइन। अब अरू प्रडक्टहरू जस्तो लुगाहरू यताउति जस्तो पनि भएन। अनि के हुन्छ भने अब मान्छेहरूलाई मैले अर्डर दिइसकेपछि अब फर्स्टमा अफिसबाट कति अर्डर आएको छ, बल्क अर्डर आएको छ भने त्यही अनुसार मगाउनु पर्यो होइन। त्यस्तो बल्क अर्डर छैन भने तर डिफ्रेन्ट डिफ्रेन्ट लेदरको कलरमा छ भने डिफ्रेन्ट डिफ्रेन्ट, अब जस्तै बफेलो लेदरमा छ भने, सिप लेदरमा छ भने त्यही अनुसार हुन्छ नि। अब कस्तो खालके चलिरहेको छ अहिले होइन, त्यही अनुसार म लेदर चाहिँ इम्पोर्ट गर्छु। अनि त्यसको लागि चाहिँ डिफ्रेन्ट च्यानल्सहरू हुनुहुन्छ होइन, 4-5 जना च्यानल्सहरू नै हुनुहुन्छ, तर म आफै गएर लेदर हेर्ने त्यस्तो चाहिँ गर्दिनँ।
भनेपछि उहाँहरूकै च्यानलले तपाईँलाई तपाईँको डेस्टिनेसनसम्म, तपाईँको भनौँ न फ्याक्ट्रीसम्म पुर्याइदिनुहुन्छ।
हजुर, या तर त्यसको लागि चाहिँ के हुन्छ भने एक हप्ता 10 दिनै लाग्छ। त्यो हुन्छ नि, अब तुका तु अहिलेको अहिले मलाई यो खालके प्रडक्ट चाहियो भनेर चाहिँ हुँदैन होइन, किनभने त्यो आउनलाई टाइम लाग्यो, त्यस्तै गरेर त्यो बनाउनलाई टाइम लाग्यो, त्यही भएर अलि टाइम चाहिँ लाग्छ।
सोसियल मिडियाबाट आएको बजार मात्रै छ कि तपाईँले आफ्नो मार्केटिङ टिम पनि बनाउनु भएको छ, मार्केटिङ गर्नुपर्छ भनेर?
राम्रोसँग प्रमोसन भएको भनेको चाहिँ थ्रु सोसियल मिडिया नै हो होइन। सो यो सोसियल मिडिया ह्यान्डलरहरू चाहिन्छ, त्यसको लागि डिजिटल मार्केटिङ टिम चाहिन्छ। मार्केटिङ टिम भनेर पुरै अब मान्छे नै हुनुपर्छ भन्ने पनि छैन। फोनबाट अब डिजिटल मार्केटिङ यस्तो यस्तो रूपमा गरिदेऊ, मलाई यसरी चाहियो भनेर भन्यो भने ठ्याक्कै त्यसरी नै गरिदिनुहुन्छ। तर अहिले रिसेन्टली चाहिँ के भइरहेछ भने जति पछि त्यति नेटवर्किङ बढ्दै जाने भयो, अनि मान्छेको पनि साथीको नि यस्तो रिलेसनबाट पनि आफै अर्डर आउने त्यस्तो हुन्छ। त्यही भएर दुइटै भन्नु पर्ला।
यसमा लगानी पनि लगाउनु पर्यो नि। तपाईँले यो स्टार्टअपै सुरु गर्दाखेरि त बुवा आमाले जसलाई चाहिँ 12 वर्षको के अरे 12 क्लास पास गरिसक्दाखेरि चाहिँ पहिले एमबिए नगरिकन काम गर्न हुन्न भनेर भन्नुभएको थियो, त्यो छोरीले चाहिँ बिजनेस सुरु गर्छु भनेर भन्दाखेरि चाहिँ कसरी एग्री गर्नुभयो?
हजुर,
उहाँहरूको के थियो ड्रिम?
मेरो बुवा आमा दुवैजना गभर्मेन्ट अफिसर हो होइन, त्यही भएर उहाँहरूले चाहिँ राम्रोसँग सेफली रिस्क नलिकन हुन्छ नि आफ्नो जागिर गर्ने, त्यो स्टेबल इन्कम आइरहेको छ आफ्नै वेमा हुन्छ नि, त्यो रिस्क पनि हुँदैन, कहिले नहुने कहिले हुने त्यस्तो पनि हुँदैन, त्यही भएर तिमी त जागिर खान गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। तर मैले एमबिए स्टुडेन्ट भइसकेपछि मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन लिइसकेपछि मलाई चाहिँ बिजनेस गर्ने रहर पनि जाग्यो होइन। त्यस्तै गरेर अब इन्टर्नसिप जुन हुन्छ त्यो बेलामा कर्पोरेट अफिसहरूमा मेरो साथीहरू जान्थे इन्टर्नसिप गर्नलाई, म चाहिँ डिजिटल मार्केटिङ एजेन्सीमा जाने, कहिले एड एजेन्सीमा जाने, त्यस्तो गर्थेँ। अलिक छुट्टै कामहरू गर्थेँ जुनमा चाहिँ रिपिटेटिभ काम, एउटै काम एकदमै हेक्टिक काम गर्न नपरोस् भनेर चाहिँ म चाहिँ अलिकति त्यस्तो खालके थिएँ। अनि त्यही भएर त्यहीँबाट चाहिँ मैले बिजनेस गर्ने सोच बनाएको। अनि मैले बुवा आमालाई भनिसकेपछि उहाँहरूले त रोकटोक गर्ने कुरै हुँदैन होइन, उहाँहरूले चाहिँ जे गर्दा खुसी हुन्छ त्यही गर भन्नुहुन्थ्यो पहिलेदेखि, तर त्यो भन्दाखेरि पनि हुन्छ नै भन्नुभयो।
अनि तपाईँलाई जस्तो अर्डर आउन थाल्यो होइन, एउटा बेच्नुभयो, त्यसपछि दुईवटा बनाउनु भयो, 8-10 वटाको स्टक राख्नु भएको थियो, त्यो बिक्री गर्नुभयो।
हजुर हजुर
गर्दै जाँदाखेरि ठुलो अर्डर तपाईँलाई कसरी आएको थियो, कुन अर्डर आएको थियो? त्यतिखेर त अब पैसा पनि चाहियो नि त, र मेटेरियल किन्नु पर्यो होइन, बनाउनु पर्यो।
हजुर, पऱ्यो पऱ्यो। मलाई कर्पोरेट अर्डर आएको हो होइन, ल्यापटप ब्याग्सको जुन चाहिँ इन्सुरेन्स कम्पनीबाट आएको थियो, फर्स्ट मन्थमै आएको थियो, तर सेकेन्ड मन्थसम्म चाहिँ मैले सबै कच्चा पदार्थहरू के भन्छ कलेक्ट गरेर अनि पछि फिनिस्ड गुडहरू प्रोभाइड गर्नुपर्ने थियो होइन। सो त्यसको लागि चाहिँ मैले के गरेँ हो भने मलाई बुवा आमासँग अलिकति अप्ठ्यारो लाग्ने कि, किनभने मास्टर्स गराइसक्नुभयो फेरि पैसा मागेर म बिजनेस गर्छु भन्न अलिकति अप्ठ्यारो लागेको हुनाले मेरो चाहिँ बुवाले नेपाल टेलिकमको, उहाँ पनि नेपाल टेलिकममा काम गर्नुहुन्थ्यो, अनि त्यही भएर उहाँले सेयर किनिदिनु भएको थियो कि मेरो लागि, बुवा मेरो आफ्नो दिदीको लागि, दाईको लागि, सबैको लागि किनिदिनु भएको थियो। सेयरको लगानी जुन गरिदिनु भएको थियो त्यहीँबाट चाहिँ मैले आफ्नो बिजनेसलाई इन्भेस्ट गरेँ।
मैले सेयर बेचिदिनु भयो तपाईँले,
हजुर, सेयर बेचेरै इन्भेस्ट गरेको
कति पुँजी जम्मा गर्नुभयो त सेयर बेचेर तपाईँले?
8 लाख मात्रै, धेरै त थिएन।
8 लाख थियो।
हजुर
तर 8 लाखबाट पनि धेरै भनौँ न स्टार्टअप त एउटा हुन्छ।
हजुर हजुर, स्टार्टअप मजाले हुँदो रहेछ, गाह्रो त हुँदैन रहेछ। अनि त्यस्तै गरेर अब इफ पुगेन भने पनि आफ्नो बुवा आमा त भइ नै हाल्नुहुन्छ होइन।
त्यो 8 लाख रुपियाँ चाहिँ लगाएर तपाईँले सुरु गरेको र हाइड लेदर्सको भनौँ न एउटा सानो उद्योग चाहिँ अहिले आइसक्दा झन्डै झन्डै तपाईँको अराउन्ड 1 वर्ष त बिताइसक्नु भएको छ तपाईँले।
हजुर हजुर, अलमोस्ट।
कत्रो साइजमा पुगेको छ अहिलेको टर्नओभर कतिको भइराखेको छ?
अहिले अब सबै हेर्नु पर्दाखेरि अब जस्तै ब्रान्डको भ्याल्यु भनेर कुरा गर्नु पर्दाखेरि त धेरै छैन, 35-40 जति होला, तर जे होस् हजुर बढ्न चाहिँ बढेको छ राम्रैसँग।
भने 35-40 लाखको टर्नओभर गरिसक्नु भएको छ।
हजुर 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 हजुर
यो स्टार्टअप भयो होइन। अब जुन एजमा तपाईँ हुनुहुन्छ त्यो एजमा चाहिँ बढी चाहिँ बाहिर जान्छु भन्ने मान्छेको सपना छ अहिले पनि होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ अब स्टार्टअप गरिसक्नु भएको छ, 1 वर्ष इन्भेस्ट गरिसक्नु भएको छ, 35-40 लाखको उद्योग पनि बनाइसक्नु भएको छ।
हजुर हजुर।
योजना अब आगामी योजना चाहिँ के छ तपाईँको?
मेरो आगामी योजना चाहिँ यही बिजनेसतिरै फोकस गर्ने नै छ। अझ 3 वर्ष त यताउति नहेरेर बिजनेसतिरै मात्र लाग्छु भनेर सोचिरहेको छु। अनि त्यसपछि आफै सिस्टम बन्दै गएपछि आफै राम्रो भइ नै हाल्छ होइन। त्यस्तो अहिलेको जस्तो त्यो 24 घन्टा काम गर्नुपर्छ है, जहिले पनि एलर्ट भएर बस्नुपर्छ है, त्यस्तो त हुँदैन नि त। पछि पछि आफै सिस्टम बन्दै गएपछि त आफै काम मिल्दै जान्छ। त्यसपछि चाहिँ फेरि अरू पनि बिजनेसेसहरूमा लाग्न मन छ मलाई चाहिँ। हजुर,
अन्तर्राष्ट्रिय बजारमा तपाईँ पुग्नु भएको छ कि छैन अहिले मार्केटिङ
या राष्ट्र तथा अन्तर्राष्ट्रिय सबै स्तरमा मेरो चाहिँ प्रडक्टहरू पुगिसकेको छ।
कुन ठाउँमा पुर्याउनु भएको छ?
अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा या आयरल्यान्ड यताउति, अब युके सबै ठाउँमा पुगिसकेको छ, धेरै ठाउँमा पुगेको छ भनौँ।
स्टार्टअप तपाईँको हो, स्टार्टअपको कर्जा लोन चाहिँ सरकारले प्रोभाइड गरिराखेको छ, तपाईँलाई त्यसबारेमा जानकारी छ?
हजुर, त्यसबारेमा पनि जानकारी छ, तर मलाई लोन चाहिँ अब एकदमै चाहियो भने त किन नलिनु, लिनु परिहाल्यो।
तर अहिलेसम्म चाहिँ नलिउँ कि जस्तो भएर लिएको चाहिँ छैन।
तपाईँलाई पुगिराखेको छ?
हजुर, पुगिरहेकै छ।
कसरी त्यो प्रफिटबाटै?
हजुर, प्रफिटबाटै कहीँबाट इन्भेस्ट गरेको छैन मैले। यही सोल आफ्नो बिजनेसबाट नै जुन चाहिँ प्रफिट आएको छ त्यहीबाट इन्भेस्ट गर्दै फेरि अगाडि बढाउँदै त्यस्तो नै हो।
त्यसलाई बाहिर निकालेर खर्च गर्नुभएको छैन, रिइन्भेस्ट गरिराख्नु भएको छ।
हजुर हजुर, यस, खर्च पनि गरेको छु।
र एकजना कामदारलाई चाहिँ तपाईँले कतिसम्म तलब दिएर राख्नु भएको छ?
अब हेरी हेरी हुन्छ, हेर्नु मास्टरजीलाई अलि धेरै दिनु नै परिहाल्यो, तर उहाँको बिलो अन्डरमा काम गर्नेहरूलाई चाहिँ अलिकति थोरै भनौँ न।
सबभन्दा कम कति तलब दिनुभएको छ, सबभन्दा बढी कति दिनुभएको छ?
ओके, सबभन्दा कम चाहिँ 27,000, सबभन्दा बढी चाहिँ 60।
अहिले मार्केटिङ गर्नलाई अर्डर लिनलाई तपाईँ आफू पनि जानुहुन्छ कि कसैले गएर लिएर आइदिन्छ तपाईँको सामान डेलिभरीको कुराहरूमा पनि?
यस्तो। हजुर, म चाहिँ डे वानदेखि नै आफै लागि परेको सबै कुरा, अब जस्तै बनाउनलाईदेखि लिएर डेलिभरी गर्नलाई सबै कुरामा म आफै लागि परेको हुनाले अहिलेसम्म पनि म काम गर्छु, नगर्ने होइन, तर सबै ठाउँमा चाहिँ जान भ्याउँदिनँ। त्यही भएर नभ्याएको ठाउँमा आफै डेलिभरी बोयहरू पठाइदिने, त्यस्तै गरेर अरू कामदारहरू पठाइदिने, त्यस्तो गर्छु। तर सकेसम्म मिलेसम्म, टाइम मिलेसम्म चाहिँ म आफै जान्छु।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ हामी।
हजुर,
तपाईँलाई एउटा सानो केही म्यासेज दिन मन छ यो कार्यक्रमबाट भनेदेखि चाहिँ
एउटा लाइब्रेरी खोल्ने सोचिरहेको छु हिजोबाट चाहिँ, किनभने म एकदमै बुक्सकोमा इन्ट्रेस्ट भएको मान्छे हो। सो त्यसको लागि पनि र हाइड लाइब्रेरी जस्तो नै हुन्छ नि, अब त्यसरी नै श्रीफलमा खोल्ने सोचिरहेको छु। अनि त्यस्तै गरेर यो बुक्समा चाहिँ मलाई किन इन्ट्रेस्ट भएको भने यहीबाट नै, यहीको थ्रुबाट नै म यस्तो बिजनेस जर्नीमा पुगेको हो कि, किनभने पहिल्यैदेखि म एकदमै बिजनेस रिलेटेड बुक्सहरू पढ्थेँ होइन, अनि त्यही भएर त्यसले गर्दा नै मलाई प्रोत्साहन गरेको आफ्नो बिजनेस खोल्नुमा चाहिँ। सो र हाइड लेदर खोल्नुमा पनि मलाई यस्तो बुक्सहरूले इन्सपायर गरेको हुनाले म चाहिँ अरू हाम्रो युवाहरूको लागि पनि हुन्छ नि यस्तो लाइब्रेरीहरू खोल्न चाहेको।
त्यसको माध्यमबाट चाहिँ मोटिभेट गराउन चाहिराख्नु भएको छ बुक्स पढाएर।
हजुर हजुर हजुर, त्यस्तै गराएर अनि त्यस्तै गरेर अब जस्तै एकदमै क्वालिटीको प्रडक्ट होइन, एकदमै मिनिमम प्राइसमा, मिनिमम कस्टमा त्यस्तो गर्न लिन चाहनुहुन्छ भने पनि रहाइड लेदर आउनु होला, एकदमै राम्रो राम्रो प्रडक्टहरू पाउनुहुन्छ। फुटवेयर बाहेक सबै जे चाहिन्छ हजुरहरूलाई लेदरको प्रडक्टहरू सबै अभाइलेबल छ भन्छु।
हस्, धेरै धेरै धन्यवाद आभाज्यू, यहाँलाई कार्यक्रममा आएर आफ्नो अनुभव साझा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much Ashaji, धन्यवाद।
दर्शकवृन्द, आजको सफल इलमको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।